आज हामीसँग उपलब्ध जागिरहरू जुन तपाईँले जेठको 11 गते हाम्रो कार्यालयमा आएर गर्न मिल्ने जागिरहरूको जानकारी दिँदैछु। भिडियो अन्त्य सुन्नु होला है। तपाईँहरूलाई मिल्ने जागिर हुनसक्छ, तपाईँको आफन्त कसैलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, अङ्कल आन्टीहरूलाई जागिर चाहिएको हुनसक्छ। यो जागिर तपाईँहरूलाई मिलेको छ भने यो जागिरको बारेमा सेयर गरिदिन पनि सक्नुहुन्छ है त। र तपाईँलाई मनपर्ने जागिर रहेछ भने डिस्प्ले दिएको वाट्सएप नम्बरमा आएर कुन जागिर मन परेको त्यसको बारेमा स्क्रिनसट पठाउनु होला र आवश्यक जानकारी लिन सक्नुहुनेछ। तपाईँ चाहिँ फ्रेसर हुनुहुन्छ र 20,000भन्दा माथिको जागिर खोजिरहनु भएको छ भने सोरेपाटनमा एउटा एनजिओ अफिसको लागि वार्डन गर्लको रूपमा काम गर्नको लागि महिला चाहिएको छ। हामीलाई चाहिँ हप्तामा 6 दिन 24 घन्टा त्यहीँ बस्नुपर्छ, एक दिन बिदा हुन्छ। बिदामा तपाईँ आफ्नो घरमा साथीभाइसँग जान पाउनुहुनुभयो। तलब सेवा सुविधा एकदमै राम्रो छ, खाना बस्न हुन्छ, अनुभव पर्दैन, फ्रेसरले पनि अप्लाई गर्न मिल्छ। कोही चाहिँ गर्न चाहनुहुन्छ एनजिओ अफिसमा वार्डनको रूपमा काम गर्न चाहनुहुन्छ भने हामीलाई तुरन्त सम्पर्क गरेर कार्यालयमा आउन सक्नुहुन्छ है त। र तपाईँलाई दिउँसोमा काम गर्ने फुर्सद छैन र रातिमा काम गर्न चाहनुहुन्छ भने हामीलाई अनलाइन फुड डेलिभरीको लागि लेक साइडमा डेलिभरी बोय चाहिएको छ। साधन लाइसेन्स हुनु पर्यो। यसको समय भनेको साँझको 7 बजेबाट भोलिपल्ट बिहानको 5 बजीसम्म हुन्छ। तलब, पेट्रोल, रिचार्ज, खाना, हप्तामा एउटा बिदा, अनुभव पर्दैन। कोही गर्न चाहनुहुन्छ रातिको लागि जागिर, आफूसँग साधन लाइसेन्स छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। र गाडीमा हिँड्ने काम गर्न चाहनुहुन्छ, मालपटन आसपासतिर बस्नुहुन्छ भने मालपटनमा एउटा खाद्यान्न पसलको लागि बिहानको 7 बजे र साँझको 7 बजीसम्म काम गर्ने हो। गाडीमा सामानहरू लोड गरिदिने, पसलमा सामानहरू मिलाउने, तलब खाना खाजा हुनेछ, अनुभव पर्दैन, शनिबार बिदा हुनेछ। अब कोही गाडीमा हिँड्ने काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई कन्टेन्ट क्रिएसन सम्बन्धी एकदम इन्ट्रेस्ट छ तर जागिर पाउनु भएको छैन भने त्यस्तो महिलाको लागि जागिर लिएर आएका छौँ। 9 टु 5 काम गर्ने हो, तलब हुनेछ, शनिबार बिदा हुनेछ। अब साडी, लेहेङ्गाहरू, कुर्ताहरू लाएर चाहिँ कन्टेन्ट क्रिएसनहरू भिडियोहरू बनाउनु पर्छ है त। र न्यु रोडमा चाहिँ तपाईँको नगरपालिकानिर एउटा 95 वर्षको आमा हुनुहुन्छ, उहाँलाई रेखदेख गरिदिनको लागि महिला चाहिएको छ। त्यहीँ खाने बस्ने सुविधा हुने भइहाल्यो। कोही गर्न चाहनुहुन्छ त्यस्तो खालको काम भने पनि सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि तपाईँ फ्रेसर नै हुनुहुन्छ, 10 टु 5को जागिर गर्न चाहनुहुन्छ भने नयाँ बजारमा एउटा व्यायाम सेन्टरको लागि चाहिँ जिम खानाको लागि जिमहरूको सामानहरू बेच्ने स्टोर्सको लागि सेल्स बोय, अलराउन्डर बोय चाहिएको छ। फ्रेसर 9 टु 10 टु 5 काम गर्ने हो। कोही गर्न चाहनुहुन्छ फ्रेसर मान्छेले अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँसँग गाडी र बाइकको लाइसेन्स, ए र बीको क्याटेगोरीको लाइसेन्स छ र गाडी चलाउने काम र अलराउन्डर जस्तै अब ए र बीको लाइसेन्स चाहिँ अलराउन्डर जस्तै कामहरू हुनेछ, त्यो टाइपको काम गर्न चाहनुहुन्छ, लाइट ड्राइभरको रूपमा काम गर्न चाहनुहुन्छ भने चिप्लेढुङ्गामा एउटा डेकोरेसन पसलको लागि लाइट ड्राइभर चाहिएको छ। बिहान 9 बजे तपाईँ कार्यालयमा आउनुपर्छ, साँझको 7:30 बजीसम्म बस्नुपर्ने हुन्छ, शनिबार बिदा हुन्छ, तलब हुनेछ। कोही गर्न चाहनुहुन्छ त्यो आसपासतिर बस्ने खालको पुरुष कोही हुनुहुन्छ भने तुरन्त सम्पर्क गरेर कार्यालयमा आउन सक्नुहुन्छ। यो लगायत अन्य धेरै जागिरहरू हिजो अस्ति 10 गते, 9 गते, 8 गते, 7 गते उपलब्ध भएको जागिरहरू हाम्रो वेबसाइट pokharajob.com.np जुन तपाईँले डिस्प्ले देखिरहनु भएको छ त्यसरी सर्च गरेर हेर्न सक्नुहुन्छ। र त्यहाँ कुनै जागिर तपाईँलाई मन परेको छ भने डिस्प्ले देखेको वाट्सएप नम्बरमा आएर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ, प्रोफाइल भिजिट पनि गर्न सक्नुहुन्छ। र यस्तै यस्तै कामहरूलाई तपाईँले हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ, किनकि हजुरहरूलाई थाहा छ पोखरा जब सेन्टर बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।